गाइस, यो तपाईँहरूले देखिरहनु भएको चाहिँ होइन, पक्कै पनि चिनिसक्नुभयो होला यो के हो भन्ने कुरा चाहिँ है। सो आज हामी चाहिँ हेटौँडामा रहेको प्रसिद्ध र एउटा पुरानो ढेँडो होटल होइन, ढेँडो होटलमा हामी चाहिँ ढेँडो खानालाई आएका छौँ है। सो देख्नुभयो होला है। आज अब यहाँको एकदमै ढेँडो खान मन लागेको भएर होइन, सो हामी चाहिँ यहाँ ढेँडो खान आएको छौँ। ढेँडो, कुखुराको मासु, गोरुबेडाको अचार, त्यसै गरेर सलाद, मुला, अनि त्यसपछि हरियो साग, अनि गुन्द्रुक र भटमासको साथैको यो अचार है। सो let's see कस्तो हुन्छ, टेस्ट गरौँ। राम्रोसँग खाना त आउँदैन तैपनि मिठै छ। तर पनि मैले चाहिँ मेरो चाहिँ सोच चाहिँ बफ खाने थियो, बफको ग्रेभीसँग चप्प चप्प ढेँडो चोपेर खाने प्लान थियो, तर अब बफ नपाउने रहेछ यहाँ। ल पोल्नु परिसकेको जस्तो छ। कस्तो लाग्यो तिमीलाई? मिठो छ? ओके, तातो अब मकैको ढेँडो तातो त हुने भइहाल्यो, भर्खर भर्खर पो पाकेको होला यो। सो चप्प चोप्ने, चप्प नचबाइकन खाउ न। गाइस, आज चाहिँ यो मर्निङ टाइममा हाम्रो खाना ढेँडो, गुन्द्रुक, मासु। यो पनि अन the spot plan भयो हाम्रो है, त्यही हो।
यहाँ पाउँछ भनेर तपाईँलाई कसरी थाहा?
हँ?
यहाँ पाउँछ भनेर।
यहाँ पाउँछ भनेर त थाहा छ नि पहिल्यैबाट। पहिला पहिला त यत्रो बाहिर कराई राखेर पुरा ओडारेर बस्नुहुन्थ्यो यहाँ ढेँडो। That's why I know.
So hello and नमस्ते, hope you guys are fine. अनि म पनि सन्चै छु है। न्यू डे न्यू भ्लग लिएर हजुरको स्क्रिन सामु फेरि पनि यो दिपेन डिपी आइसकेको छ है। हेर्न सक्नुहुन्छ आजको प्रस्तुति चाहिँ अलि फरक रहेको छ है। आज चाहिँ मैले चाहिँ हजुरहरूलाई अब सधैँ एउटै किसिमको भिडियो कति दिनु भनेर अलिकति फरक टाइपको मैले भिडियो मोबाइलको लिएर आएको छु होइन। सो एकदम त्यो जहिले पनि खाना अहिले जहिले पनि अब त्यो राइस खाँदा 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 होइन दिक्क लागेर अब ढेँडो पनि एकचोटि खाउँ न त भनेर होइन। सो ढेँडो खाना हामी आएको छौँ, देखिरहनु भएको छ होइन। सो अब एकदम नै मिठो होइन, नाम चलेको भनेर सुनिएको थियो, त्यस कारणले गर्दाखेरि हामी पनि पुग्यौँ होइन। प्रसिद्ध ढेँडो होटल जुन रहेको छ हेटौँडा, तपाईँको त्यो देवी हल रोड भन्दो रहेछ त्यसलाई होइन। यो त्यहाँबाट अलिक अगाडिपट्टि हो, त्यहाँ चाहिँ हामी पुग्यौँ। सो अब इच्छा चाहिँ बफसँग खाने थियो, तर अब बफ चाहिँ त्यहाँ नपाउने रहेछ होइन, कुखुरा र अनि माछा। अनि त्यसपछि अब त्यही हो, ढेँडोसँग गुन्द्रुक नहुने त अब कुरै भएन गाइज होइन। सो अब कुखुरासँग नै मैले अब खाएँ, कुखुराको मासुसँग नै खाएँ। कुखुराको मासुसँग ढेँडो मेरो चाहिँ तर फर्स्ट टाइम हो होइन। यहाँहरूलाई चाहिँ के कस्तो लाग्छ, तर मैले चाहिँ खाएँ, तर मलाई पनि ठिकै लाग्यो। तर जतिको बफसँग खाइरहेको थिएँ, जति बफसँगको मिठो हुन्थ्यो त्यति चाहिँ अलिकति भएन। तर पनि धेरै पछि मैले त्यो ढेँडो खाएको कारणले गर्दाखेरि होला मजाले खाएँ, एकदम नै राम्रो लाग्यो। अनि सँगसँगै अब खास मैले यो रेकर्डेड चाहिँ अलिक राम्रोसँगै अब गर्ने विचार थियो, तर साथमा हुनुभएको त्यहाँ एउटा अङ्कल हुनुहुन्थ्यो, जुन अङ्कलले चाहिँ हामीलाई अब टाढाबाटै आउनुभयो भन्ने सोच्नु भएछ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब हामीलाई त्यहाँ हेटौँडाको बारेमा सबै कुराहरू जानकारी गराउँदै हुनुहुन्थ्यो, यस्तो त्यस्तो यो त्यो, यो ठाउँ यता छ, त्यो ठाउँ यता छ होइन, सबै कुराहरू जानकारी गराउँदै हुनुहुन्थ्यो। म चाहिँ मस्त उहाँको कुरा सुन्दै ढेँडो खाँदै गर्दै थिएँ। सो अब जसरी मैले बोलेर होइन, अब यो चाहिँ भिडियो तपाईँहरूको अगाडि दिन खोजेको थिएँ, त्यो चाहिँ भएन, किनभने अब अङ्कलको कुरा पनि नसुन्न पनि भएन होइन, इग्नोर गर्ने कुरा पनि भएन। त्यसैले गर्दाखेरि अलिकति मलाई चाहिँ एकदम नै हर्ट भयो। सो कहिलेकाहीँ त्यस्तो हुन्छ। अब नेक्स्ट टाइम चाहिँ जेसुकै होस् भनेर अब जे आफूले गर्ने कार्य हो त्यो गरेरै छाड्छु होइन। सो स्टार्टिङमा अलिकति हर्ट चाहिँ हुँदो रहेछ गाइज है, त्यही हो। अब त्यही भन्दै फेरि भिडियोलाई अगाडि बढाउँदैछु है, हेर्दै गर्नु होला, हेरेर साथ सपोर्ट दिनु होला। हाम्रो अङ्कल चाहिँ उहाँ हुनुहुन्छ। सो त्यही हो, अङ्कलसँग कुराकानी गर्दा गर्दा ढेँडो सकेको थाहै भएन, फेरि पनि लिएर आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सो आमामामा ढेँडोले त फर्स्ट ढेँडोले नै अगाइसक्यो होइन, तर मन चाहिँ अगाएको छैन, तैपनि खाम अलिकति होइन। अब यो ढेँडो भने के कसो बुढी होइन, हो कि नै? अनि त्यही भएर अब गाह्रो छ, गाह्रो छ, के गर्ने। ढेँडो पकाउनलाई अब जान्नु पनि पऱ्यो, जान्न पनि जानेको पनि छैन हेर्नु। अब कहिलेकाहीँ यसरी खानु फेरि छुट्टै रमाइलो हुन्छ। सो भिडियो हेर्दै गरिदिनु होला, साथ सपोर्ट दिनु होला है। त्यही भन्दै फेरि हामी अगाडि बढौँ।
खाना खानु त्यो कति खाना खानु भनेर?
हजुर, अहिले आउँदै हो काठमाडौँ?
होइन होइन, कामबाट आएको त होइन, तर आउन त हामी हिजोको दिन अस्ति बेलुका आइपुगेको हो। अनि 4 दिनको यसो बसाइ मिलाएर आएको। अनि अब
स्मारक जानुभयो?
स्मारक त गएको छैनौँ। अब अहिले अब हामी खानासाना खाएर सर यसो भैरव डाँडा भएर त्यतैबाट पनि निस्किन्छ अरे नि त। होइन होइन, त्यो भैरव डाँडाबाटै त्यतैबाट निस्किन्छ अरे नि त होइन, उता पनि निस्किन्छ अरे नि त तपाईँको के अरे यो स्मारक।
स्मारक?
अँ।
स्मारक त्यही छ, यो फुलपाती, राति फुलपातीबाट।
हजुर।
नौपुर जानुपर्यो, खानु भने मलाई अलिक ढिलो परिसक्यो कि अब शहीद स्मारक गेट जहाँ जाने बाटोमा छ। राम्रो छ नि, घुम्नु न। अब लगानी गरेर
अब छैन, छैन, अब छैन। अर्थतन्त्र सबै डामाडोल छ हेर्नु।
आफ्नै झ्याल जोड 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 खाने बरु। बरु गर्ने हेर्नुहोस्, अब किनभने अब काठमाडौँ जस्तो ठाउँमा पनि अहिले अब व्यापारले धेरै हो, धेरै छोडे हिँड्छ नि। छैन त व्यापार यहीँ हेर्नु होला, कति कम छ। के गर्ने नि? भाडा तिर्न सक्दैन होइन?
हो नि।
अब व्यापार हुनु पऱ्यो नि त। गाउँ देशमा पैसै छैन।
पैसा कोहीसँग छैन अहिले।
अनि पैसा भए नेतासँग हो, कहाँ गएर राखा हो त्यो, कहाँ घुमेर राखा त, होइन? यहाँ अब जो हुन्छ हेर्नु न, भोलि यहाँ कतिले खानु पाउँदैन। भोगै लाग्यो अब। किनभने नेता बेदलाल भएन।
हो नि।
यता सुन्नुहोस्, अब ठुलो कुरो, अब तपाईँ हामी के भन्ने, हजुर कुन होला, म कुन होला, जो भए पनि केही फरक पर्दैन। र अब यस श्रीलङ्काको पाराको भइसक्यो क्या, बनाइसक्यो क्या नेताले।
हो।
गाडो पनि उनीहरूलाई हाल्न। हेर्नु त, कस्तो भइसक्यो अहिले। तपाईँहरूलाई पनि थाहा होला, हामी त अब तपाईँभन्दा त अलिक भनौँ न, अलिक ज्यादा अलिक भनौँ न, अब हजुरहरू त अब अलिक कमै उमेरको होला है। अहिले
हजुर, हजुर।
म त अब 54 भयो। होइन?
ए, हजुर, हजुर, 54 हुनुभयो।
4 वर्ष बाँकी छ मेरो 58मा रिटायर हो। अब पहिला अब हो है, अहिले त अब के भन्ने, अब कुरा गर्ने कुरै
कुरै हो।
त्यही भएर।
58को रिटायर हजुरको?
हजुर, 58मा रिटायर हुन्छ।
ए, भनेपछि कति, 20 वर्ष हो?
20 वर्ष पेन्सन चाहिँ भइसक्यो। हामीसँग पेन्सन भयो, अब हुन्छ, हुँदै हुन्छ, सबै उडान हो। जुलाईमा नि।
म कहाँ सक्छु, मैले त मुख गरेकोमा खानुपर्छ भनेर। हजुर।
कुन ठाउँमा?
कमाने।
कमाने?
7 नम्बर।
उसलाई कमाने भन्ने मात्र थाहा छ, अरू थाहा छैन फेरि।
बसेकै छैन त्यहाँ।
बुवाहरू सबै उहीँ पहिला उहीँ काठमाडौँ।
बुवाहरू त अहिले उता हुनुहुन्छ।
गाइज देख्न सक्नु भएको छ नि है, अब हजुरहरूले देखिरहनु भएको छ है। अब हामी चाहिँ खाइरहेछौँ होइन, अब बोल्नु पनि परिरहेको छ है। मलाई चाहिँ अब साह्रै गाह्रो छ है। अब अङ्कल पनि बोलिरहनु भएको छ, नबोलौँ पनि कसरी है। अब यतापट्टि भिडियो क्लिक गरिरहेको छु है, मेरो भिडियो सुट भइरहेको छ, अङ्कललाई थाहा छ, तर पनि अब बोलिराख्नु भएको छ नन स्टप। उहाँले अलिकति थोरै थोरै यसो लिनुभएको थियो कि, त्यस कारणले गर्दाखेरि पनि अब उहाँ बोलिरहनु भएको छ। अब आफूलाई इग्नोर गर्न पनि मन नलाग्ने होइन, मान्छे बोल्दा बोल्दै इग्नोर गर्न त्यस्तो खालको अब बानी पनि छैन आफ्नो। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति अब यहाँ मलाई एकदम मुकुस मुकुस भइरहेको छ। म यता भिडियो खिचिरहेको छु, भिडियो बनिरहेछ। फर्स्ट टाइम मैले यो अब ढेँडो खाएको अब भिडियो हाल्दैछु होइन भन्ने मलाई लागिरहेछ, तर बोल्न पाएको छैन। यतापट्टि फर्केर उतापट्टि हेरे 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 छु म। सो त्यही हो, अलिक गाह्रो गाह्रै भइरहेको थियो, तर पनि बनाउँदैछु।
बुवा चाहिँ हेल्थ पोस्टमा काम गर्नुहुन्छ अहिले उहीँ राखिराङ।
डक्टर हो र उता वीरगन्जबाट क्षेत्रीय अस्पतालबाट यता पठाइदियो क्या।
तपाईँहरूको कोही यतातिर होला जस्तो लागेको छ मलाई, अब कोही होला।
खोइ होला अब।
चिनजान त वीरगन्ज हो।
वीरगन्जमा चाहिँ हुनुहुन्छ।
फोन तलास गरिएन होला। सबै काठमाडौँमा जो जति छन् अनि हेटौँडामा यो यो छ, त्यो त्यो छ भन्ने थाहा नै भएन।
हो हो। ए भनेपछि अब अहिले चाहिँ बुवाहरू चाहिँ यहाँ चाहिँ बस्नुहुन्न कमानतिर।
त्यही राक्सिराङमै ड्युटी त्यहीँ छ मम्मी बुवाको नै, दुईजनाकै ड्युटी उतै हो। अनि त्यही भएर
ए
कति गाह्रो भएको।
कति गाह्रो भयो अब त सक्दैन।
ए पहिला यता।
कागतीसँग खाएर हेर्नु पर्यो कस्तो हुँदो रहेछ। कागती निचोरेर खाएर हेर्नु पर्यो।
के हो के बोर्डिङ पास त अनि के थर्ड प्राइज भने लट्ठी काट्यो थर्ड प्राइज कसलाई भने बालेनको कडा व्यापारी यो टोइलेटमा समेत मिठाई बनाएको रहेछ चाट।
तरकारी जस्तो है।
सो गाइज अब हामी चाहिँ अङ्कलको गफ सुन्दा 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 ढेँडो कतिचोटि खाइसकेको थाहा भएन।
टाउकोमा।
सो अब हेटौँडाको ढेँडो अनि कुखुराको मासु एकदम मस्त थियो, राम्रो लाग्यो, खुसी लाग्यो होइन।
राम्रो, एकदम भयो।
एउटा इच्छा थियो, धेरै भएको थियो ढेँडो नखाएको पनि, सानो सानोमा खाएको। आज यहाँनिर चाहिँ ढेँडो पाउँछ भनेर साथीहरूले भनेको भएर हामी चाहिँ यहाँनिर आएर ढेँडो सेडो खायौँ।
एकदम।
अब सक्यो पनि होइन, अब चाहिँ रित्तो पनि भइसक्यो, थाहा देख्नुभयो होला। सो अब त्यही हो, भिडियो हेरिदिनु भयो यति बेलासम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। सो अब फेरि नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि पनि आउनेछु है त। त्यतिन्जेललाई टेक केयर, बाई।